यी व्यक्ति हुन् विगत 5 वर्षदेखि अन्न नखाएर बाँचेका। यिनको दैनिकी आहारा भनेको यिनै फलफुल हुन्।
अनि कहिले कहिले त यस्तो काममा यति धेरै बिजी हुन्छ, खाना पनि अब यो फलफुल पनि खाना टाइम हुँदैन होइन, तर त्यति डुबिँदो रहेछ क्या काममा चाहिँ, यति तपाईँ फोकस भइन्छ नि,
ओहो।
दृश्यमा देखिएका यी फलफुल हुन् आफैले उत्पादन गरेका। प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 4 सिरुबारीमा यिनले विगत केही वर्ष यता 80 रोपनी जग्गा किनेर आफै फलफुल उत्पादन गर्छन् र आफू पनि यिनै फलफुल मात्रै खान्छन्।
अरू हामीले अब त्यस्तो अरू केही पनि खाइन्थेन। अनि फेरि आफ्नो काम पनि गर्नुपर्ने छ। अनि त्यसपछि फलफुल मात्रै घर घरमा जाने, जे छ किनिदिने होइन, यस्तो लोकल चिजहरू। अनि कहिले कहिले चाहिँ हुने थिएन। अनि अब कहिले कहिले गाडीमा तलदेखि अर्डर गर्थ्यो, गाडीले पनि ल्याइदिन्थेन। अनि यसरी कहिले कहिले अब भोकै पनि बस्नु पर्थ्यो।
अझ अचम्मको कुरा त के छ भने दर्शकवृन्द, यिनको यी क्रियाकलाप देखेर अमेरिकन नागरिक बालेन पनि यिनकै गाउँमा आएर यसरी बसेका छन्। यो दृश्यमा देखिएको घर यिनै अमेरिकन नागरिक बालेनको हो अनि यी दृश्यमा देखाइएका जग्गा पनि यिनै बालेनको हो। उनी आफूले खाने तरकारीदेखि लिएर फलफुल सागसब्जी आफै उत्पादन गर्छन्। यिनले पनि विगत 7 महिना यता अन्न खाएका छैनन्।
रातो टिका निधारमा तलक तर्कियो। Yes.
छातीभित्र मायाको आगो सल्कियो।
अर्को सल्कियो।
छातीभित्र मायाको
साथीभित्र मायाको
आगो सल्कियो,
अर्को सल्कियो।
हे बिजुलीको तार तार तार,
हेजु बिकुला तार तार तार।
हे बिजुलीको तार तार तार,
हे बेजुलीको तार तार तार।
फुर्सद भए ए हजुर
फुर्सद भए ए हजुर
भेटौँ शनिबार।
भेटौँ शनिबार।
गुड।
Yes.
धन्यवाद सर।
हजुरको परिचयबाटै जाउँ, मैले परिचय दिएन, हजुरको परिचय लामो पनि छ, त्यस कारणले गर्दाखेरि हजुरको नाम चाहिँ?
मेरो टिकाराम योगी नाम चाहिँ। अनि म यो प्युठान जिल्लामै मेरो जन्म भयो र बसाइ सरेर म दाङ गएको थिएँ। अनि फेरि पछि यस जन्मभूमिको महत्त्व थाहा भयो, त्यसपछि फेरि ब्याक यहीँ नै आएको म 5 वर्ष भयो। र 5 वर्ष चाहिँ म मेरो खाना चाहिँ यो हो, जीवन यही हो। अनि यसरी चाहिँ आफ्नो साधना गर्दै अनि कृषि पनि गर्दै र विविध एक्टिभिटीमा समाजलाई कसरी हुन्छ योगदान दिने तर्फमा चाहिँ म अहिले लागिरहेको छु।
तपाईँ 5 वर्षदेखि भात खानुभएको छैन, अन्न खानुभएको छैन भन्दै गर्दाखेरि दर्शकहरू अझ बढी क्लियर हुन पनि चाहनुहुन्छ होला, यो कसरी सम्भव होला र? हामीलाई भातको बास्ना, दाल भात तरकारी भनेको हाम्रो नेपाली खाना हो, त्यो खानाको बास्ना आयो कि खाउँ खाउँ लाग्छ, हामीलाई त्यो आदत भइसकेको छ, हाम्रो शरीर पनि त्यही प्रकृतिले बनेको छ, यो त असम्भव कुरा गर्नुभयो भन्ने पनि लाग्न सक्छ। यसलाई कसरी तपाईँले क्लियर गर्नुहुन्छ?
यसमा चाहिँ म पनि कन्फ्युज थिएँ होइन। म पनि पहिला चाहिँ मान्छेको शरीर चाहिँ खाना बिना चाहिँ बाँच्न सकिँदैन होला होइन। दिनमा 3 चोटि भात खाइन्थ्यो होइन, भात होइन सबै चिज खाइन्थ्यो, तर त्यो खाँदा पनि शरीरमा चाहिँ स्वस्थ, शरीरमा ऊर्जा चाहिँ त्यति थिएन ममा। अनि शरीरमा धेरै समस्या आउन थाल्यो। अनि त्यो गरेपछि यसमा चाहिँ म अध्ययन गर्दै गएँ। अनि प्रकृतिलाई हेर्दाखेरि चाहिँ प्रकृतिमा कुनै पनि जनावर होइन, प्रकृतिमा कुनै पनि चिजले चाहिँ त्यो पकाएर यस्तो चाहिँ खाँदैन केही पनि, उनीहरू चाहिँ जीवित चिजहरू मात्रै खान्छन् जुनमा चाहिँ धेरै इनर्जी हुन्छ।
हजुर।
जस्तै यो फलफुललाई होइन, मैले अब दसौँ दिन राखौँ होइन केही हुँदैन, तर भात पकाएर राख्नुहोस् त त्यो सडिहाल्छ होइन, किनभने त्यसमा इनर्जी सिद्धिसक्यो।
एक दिनमै।
खाना खाने भनेको इनर्जीको लागि हो, त्यही भएर म्याक्सिमम् इनर्जी जेबाट पाइन्छ त्यो खाने, अनि जसले चाहिँ शरीरलाई क्लिन पनि गरोस् र स्वस्थ पनि राखोस् र ऊर्जा पनि दियोस्। त्यो सर्च गर्दा गर्दै फ्रुटलाई भेटेँ मैले। अनि यो मैले जीवन यसरी खानपान गर्दाखेरि मेरो शरीरमा चाहिँ ऊर्जा धेरै आयो। अनि शरीरमा भएको शारीरिक समस्या होइन त्यो सबै ठिक भयो। अनि त्यसपछि म धेरै आध्यात्मिक अनुभूतिहरू हुन थाल्यो होइन, सधैँ आनन्द होइन, सधैँ खुसी, टेन्सन भन्ने कहिले छैन। त्यसपछि मेन्टल्ली चाहिँ शान्त होइन, त्यो अनुभव हुँदाखेरि चाहिँ मलाई यसबाट धेरै फाइदा मिल्यो। अनि यसमा एक्सपेरिमेन्ट गर्दा गर्दै धेरै कुराहरू मैले आविष्कार गरेँ, जसले गर्दाखेरि चाहिँ यो अहिले देख्न सक्नुहुन्छ फार्मको पनि क्रिएट भयो। त्यसपछि अब सधैँभरि हामी इन्डियाको अन्तबाट लिएर चाहिँ खाएर बिसाइहालेको चिज खाएर त हेल्थ स्वस्थ हुन सकिँदैन, त्यही भएर आफै उत्पादन गर्ने भनेर चाहिँ यसरी म फेरि गाउँतिरै फर्केँ। म चाहिँ आफै पहिले पनि चिकित्सा अध्ययन गर्दै थिएँ, अनि त्यो पनि मैले छोडेर अब प्र्याक्टिकल रूपमा चाहिँ गरेर चाहिँ म यो ठाउँले हरियाली बनाउँछु र आफ्नो केही योगदान दिन्छु भनेर चाहिँ म यो ठाउँमा आएँ। अनि सम्भव हुँदो रहेछ। 5 वर्ष चाहिँ कट्यो होइन। म चाहिँ अब 5 वर्ष सोच्दैन कि म अब जिन्दगीभरि यसरी होइन कि आजको दिन चाहिँ यो शरीरलाई चाहिँ सबैभन्दा बेस्ट चिज के हुन्छ, सबैभन्दा धेरै राम्रो फ्रेस चिज चाहिँ कसरी दिने, अनि त्यो शरीरलाई चाहिँ म डस्टबिनको रूपमा होइन जे मन लाग्यो त्यो चाहिँ हाल्दिनँ। अनि त्यसको लागि चाहिँ बेस्ट चिज गर्दाखेरि चाहिँ फ्रुट नै पाइयो क्या, सबैभन्दा छिटो डाइजेस्ट हुने अनि सबैभन्दा छिटो धेरै इनर्जी दिने अनि सधैँ शरीरलाई हेल्दी राख्ने, आयु बढाउने चिज चाहिँ फ्रुट नै रहेछ। अनि त्यसपछि यो बेस्ट चिज चाहिँ यो पाएँ। अनि त्यही भएर अनि फ्रुटमा पनि अब जुस सबैभन्दा बेस्ट होइन, किनभने चाहिँ जस्तो यो चाहिँ छिटो डाइजेस्ट हुन्छ, इनर्जी पनि छिटो दिन्छ, माइन्ड एकदम स्पिड चलाउँछ अनि शरीर चाहिँ अर्को गियरमा जान्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट जस्तै गाडीको गियर हुन्छ नि, त्यस्तै हाम्रो शरीरलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट स्पिडमा चलाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट फ्युल चाहिन्छ। त्यो भनेको त्यो फ्युलमा पनि कुन फ्रुट के हुन्छ भने यसमा मैले धेरै रिसर्च गरेँ।
हो,
अनि यसरी चाहिँ मेरो 5 वर्ष बितिसक्यो र अझै यो रिसर्च चाहिँ कन्टिन्यू जारी नै छ र मेरो बगैँचा पनि बन्दैछ। अहिलेसम्म चाहिँ 2टा बनाइसकेँ, अब अरू पनि बनाउने मेरो प्लानिङ छ।
म यता बसेँ, एकदम धेरै हातै पाटियो कि यसलाई बिचमा कट गर्नु। जति बेला तपाईँले भात खानुहुन्थ्यो, दाल भात आम मान्छेले चाहिँ आजभोलिको खानाको रूपमा प्रयोग गर्ने खाद्य चिजहरू चाहिँ तपाईँले खानुहुन्थ्यो, त्यति बेला शरीरमा तपाईँको केही नकारात्मक प्रतिक्रियाहरू पनि देखा परेको थिए, जुन कारणले तपाईँले आफ्नो शरीरलाई स्वस्थ बनाउनको लागि रिसर्च गर्न थाल्नुभयो र त्यस यता चाहिँ तपाईँले यी इत्यादि कुराहरूबाट आफ्नो शरीरलाई चाहिने अति आवश्यक चिज चाहिँ यो रहेछ भनेर लागि पर्नुभयो भन्ने कुराहरू गर्नुभयो।
हजुर, पहिला चाहिँ बिरामी भयो अनि यो खाएपछि चाहिँ ठिक हुँदो रहेछ भनेर सुरु गर्यो, ठिक भयो पनि। त्यसपछि त फेरि नर्मल आउनु पर्ने नि म।
बिरामीको कुराहरू अलिकति संक्षिप्त राखिदिनुहोस् त, कस्तो कस्तो खालको तपाईँमा इफेक्ट देखा पर्न थाल्यो जसले गर्दाखेरि आम त्यस्तै खालका बिरामीहरू पनि तपाईँ जस्तै यो खालको बाटो रोज्नुभयो भने भोलि आफूले पनि सुधार्न सक्ने एउटा खालको अवस्था सिर्जना हुन सक्छ।
मेरो चाहिँ मेन समस्या भनेको पेटमा होइन, अनि पछि थाहा भयो सबै समस्याको जड चाहिँ पेटबाटै हुँदो रहेछ। शरीर जुनसुकै रोग होस् होइन, त्यसको जरा चाहिँ पेट हो। पेटमा समस्या आउँदा बित्तिकै अरू समस्या आउनु थाल्यो, त्यसपछि छालामा समस्या आउन थाल्यो होइन, अनि आफ्नो नसामा समस्या आउनु थाल्यो, हात जोड्नेमा समस्या आउनु थाल्यो, अनि त्यसपछि ब्लड नै इम्पेयर भयो होइन। ब्लडै इम्पेयर भएपछि माइन्डमा पनि अब त्यही असर पर्न थाल्यो होइन, माइन्ड पनि कमजोर हुँदै गयो, डिप्रेसनतिर जान थाल्यो। अब सहरमा म पनि सहरमै बस्थेँ होइन, सहरमै पढ्ने बस्ने, त्यो सहरको पोल्युसनको कारणले पनि धेरै इफेक्ट पर्न थाल्यो, खानपिन सबै पोल्युटेड छ होइन। अनि त्यसरी चाहिँ अब जिन्दगी चाहिँ यस्तै नै रहेछ होइन, यो रोग जो मान्छे पनि हुन्छ होइन, नर्मल जस्तो लाग्न थाल्यो क्या। तर म चाहिँ फेरि हुन त्यो यसरी म जिन्दगी कटाउँदैन, यदि बाँच्छु त होइन पुरै आफ्नो क्षमतामा पुरै स्वस्थ भएर बाँच्छु, त्यो अधिकार पनि होइन, जन्मसिद्ध ल्याएको अधिकार। अनि यसरी बाँच्नुभन्दा त होइन मर्नै ठिक। त्यही भएर यति सर्च गर्न थाल्यो दिनरात नसुतिकन चाहिँ कसरी ठिक गर्ने त यो समस्यालाई, अनि सर्च गर्दा गर्दा लास्टमा बाटो त निस्क्यो।
अहिले तपाईँ आफै पनि प्राकृतिक चिकित्सक हुनुहुन्छ,
हजुर,
आफूले आफूलाई अहिले कतिको स्वस्थ भएको फिल गर्नुहुन्छ, कतिको तपाईँ चाहिँ फ्रेस हुनुहुन्छ, माइन्ड चाहिँ तपाईँको आजभोलि कतिको स्वच्छ छ?
म चाहिँ आफूले आफूले देखेर पछि चाहिँ चमत्कार अचम्म लाग्न थाल्यो कि जुन मैले चाहिँ फलफुल खान सुरु गरेको 3 महिनाभित्र मेरो सबै शरीरको समस्या समाधान भएर पनि अनि ऊर्जा चाहिँ यति धेरै आउन थाल्यो होइन।
हो, जुन खालको यो परिवर्तन आयो तपाईँमा? हजुर।
बिहान उठ्दा बित्तिकै यति फ्रेसनेस छ, अनि दिनभरि पुरै एक्टिभ भएर काम गर्ने होइन, मेरो माइन्डको पावर पनि बढ्न थाल्यो। पहिला त्यति नपढ्ने मन नलाग्ने, अहिले अब थोरै थोरै समयमै धेरै कुरा पढ्न सकिने भयो। अनि जुन शरीरमा काम गर्ने अरू व्यक्तिभन्दा चाहिँ म अब यहाँदेखि कहीँ जानु पऱ्यो भनेपछि दौड्दै हिँड्नु मन लाग्ने, त्यति धेरै इनर्जीभित्र चाहिँ त्यति हल्कापन, अनि त्यस्तो एक्सपिरियन्स हुन थाल्यो। त्यसपछि माइन्ड चाहिँ एकदमै शान्त हुन थाल्यो। अनि त्यो गर्दा अझै क्लिनिङ गर्दा गर्दा फलफुल खाएर बस्दा बस्दा धेरै समय भएपछि फेरि आनन्द आउन थाल्यो होइन। सधैँ मलाई अब जुनसुकै बाहिर जेसुकै होस् घटनाले केही प्रभाव हुँदैन, बिना कारण चाहिँ आनन्द होइन, बिना कारणै हाँस्ने त्यस्तो कुरा आयो भित्र होइन। त्यसपछि मन चाहिँ अझै शान्त हुँदै गयो। अनि यसले मानसिक रूपमा पनि मलाई एकदमै टेवा पुऱ्यायो र शारीरिक रूपमा पनि काम भयो। अरू मान्छेहरूले भन्छ अब यस्तो खाएर चाहिँ काम गर्न सकिँदैन होइन, चक्कर लाग्छ, केही गर्न सकिँदैन, हिँड्न सकिँदैन। म चाहिँ काम होइन अरूभन्दा पनि डबल काम गर्ने, अनि रात दिन काम गर्ने होइन, निद पनि अब त धेरै पनि सुत्नु परेन यस्तो खाएपछि, अनि एक्टिभ सधैँ भइराख्ने, अनि फिजिकल्ली पनि मेन्टल्ली पनि। अनि त्यसरी गर्दाखेरि मलाई जस्तै मैले नर्मल मान्छेले चाहिँ 20 वर्षमा गर्ने काम मैले चाहिँ 5 वर्षमा गरिसकेँ होइन। त्यसरी चाहिँ आफ्नो तपाईँको प्रोडक्टिभिटी चाहिँ त्यति धेरै बढ्छ क्या।